फागुन 21 को चुनाव आउन अझै 35 दिन छ, तर अहिले चुनावको माहौल एकदमै गरम छ। ऋषि धमलाले मात्रै 2 दिनमा यति कुरा गरिसकेका छन् कि सबै कुरा सम्झन पनि गाह्रो छ। कहिले उनी उखु बोकेर हिँड्छन्, कहिले काठ काट्न भनेर बस्छन्, कहिले के कहिले के गर्छन्। उनी कम्प्लिटली अनप्रेडिक्टेबल छन्। महावीर पुन भने स्वतन्त्र उम्मेदवारी दिएर आफ्नै पारामा मलाई भोट हाले हाल, नहाले नहाल भन्दैछन्।
म पनि युवा हो, मन पर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्नेवाला छैन।
प्रचण्ड मकै खाँदैछन्। देशमा कोही मतदाताको खुट्टै ढोक्दै हिँडिरहेका छन् भने कोही भोट जसरी र जे गर्दा आउँछ त्यही गर्न लागि परेका छन्। त्यहीमाथि यो इलेक्सन अरूभन्दा नर्मल भन्ने हुनेवाला छैन। एकातिर सबैजसो शीर्ष नेताहरू एक अर्कासँग हेड टु हेड जुत्दैछन् भने अर्कोतिर भोटर्सको साइकोलोजीले पनि यो इलेक्सन अचम्मको बन्दैछ। आजको यो भिडियोमा यो प्रतिनिधि सभाको चुनाव किन यस्तो अचम्म वा वियर्ड भइरहेको छ र यो इलेक्सनमा नेताहरूले गरेका वियर्ड क्याम्पेनिङको बारेमा हामी हेर्नेवाला छौँ। यसपालिको प्रतिनिधि सभा 2082 को चुनाव पहिलेका चुनावहरूभन्दा धेरै नै फरक छ। यी क्लिप्सहरू तपाईँहरूले पक्कै पनि इन्टरनेटमा देख्नु नै भएको होला, जहाँ धुरन्धर पूर्व पत्रकार ऋषि धमला कहिले उखु बोक्छन्,
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
कहिले आरी समातेर कागज काटे जसरी काठ काटे जस्तो गर्छन्, कहिले उनी सकि नसकी साइकल चलाउन थाल्छन्,
साइकल चलाउन गाउँमा
कहिले उनी बारीमै गएर उखु काट्न थाल्छन् त भने कहिले मान्छेलाई नै अप्ठ्यारो हुने गरी अँगालो मारिदिन्छन्। र उनी एकदमै जङ्गिएर चुनावको प्रचार प्रसार गरिरहेका हुन्छन्।
म सबै जनतालाई भन्न चाहन्छु, 3 करोड नेपाली जनतालाई यसपटक मोबाइल चिन्हमा मतदान गरौँ, ऋषि धमलालाई विजय गरौँ।
धमलाले त आफू चुनाव हारे भने पनि पत्रकारितामा आउँदै आउँदिन भनिसके।
यो अन्तिम वाक्य हो, तपाईँ फर्किएर अब पत्रकारितामा आउनुहुन्न?
होइन, एकदम। म आउँदिनँ, म जनताकै बिचमा बसेर जनताको लागि काम गर्छु।
खैर, यति भनेर पनि उनले चुनाव हारे भने के गर्ने हुन् त हामीलाई थाहा छैन। तर योबाट के थाहा हुन्छ भने धमलालाई मिडिया क्षेत्र झैँ चुनावी क्षेत्रमा पनि अटेन्सन सिक गर्न राम्ररी नै आउँछ। उनले पोलिसी बेस्ड राजनीति भन्दा पनि सकेसम्म मतदाता रिझाई अटेन्सन तानेर चुनाव जित्ने तर्खरमा छन्। धमलाले उम्मेदवारी दिएको भोलिपल्टै एक महिनाको क्याम्पेन एक दिनमै गरिदिए। उनको पत्रकारिता त अनौठो हुन्थ्यो नै, तर उनको इलेक्सन क्याम्पेन त्योभन्दा पनि वियर्ड र अग्रेसिभ छ। धमलाको यस्तो अग्रेसिभ क्याम्पेनिङको ठ्याक्कै विपरीत गर्दैछन् महावीर पुन। शिक्षा मन्त्री भइसकेका महावीर पुन राजीनामा दिएर सुटुक्क कुनै पार्टीलाई थाहा नदिई म्याग्दी पुगे उम्मेदवारी दर्ता गर्नको लागि। उनले माघ 10 गते मात्र त्रिभुज चिन्ह पाएकाले कति दिन त उनी चुनावी चिन्ह बिनै चुनावी प्रचार प्रसारमा हिँडेका थिए।
चुनाव चिन्ह चाहिँ पर्सि आउँछ है।
अझ भनौँ, उनी चुनावमा भोट माग्न भन्दा नि लाहुरबाट गाउँ फर्केर गाउँमा मिठाई बाँड्न हिँडे जस्तो देखिन्थे। तर महावीरको यस्तो नेचर नै उनको स्पेसियालिटी हो। उनी उनकै जेनेरेसनका चिलगाई हुन्, जसले यही चिलपाराले नै मानिसको अटेन्सन तानेका छन्। र यो उनको सानोतिनो कुरा होइन, यो उनको एक्चुअली नै जेन्युइन नेचर नै हो। न त उनी कुनै प्रकारको अटेन्सन चाहन्छन्, न कुनै ब्रान्डिङ, न त उनका अघिपछि गर्ने कार्यकर्ता नै छन्। उनको क्याम्पेनिङ नै आफैमा अलमोस्ट एन्टी क्याम्पेनिङ जस्तो छ। उनी आफै भन्ने गर्छन्, तपाईँलाई इच्छा लागे मात्र भोट दिनुहोस्, नत्र नदिनुहोस्। त्यही माथि रासोपा र उज्यालो नेपालले महावीरको क्षेत्रबाट आफ्ना उम्मेदवारहरूको उम्मेदवारी फिर्ता लिएर महावीरलाई सपोर्ट गर्ने भनेर पनि भनिएको थियो। त्यसैले पनि यो इलेक्सनमा महावीर पुनको यो इलेक्सन क्याम्पेन उनकै भाषामा भन्नुपर्दा के हो के हो भने जस्तो आफैमा अचम्मको छ। त्यसपछि अर्का त्यस्ता उम्मेदवारका रूपमा चुनावमा उत्रिएका छन् सुदन गुरुङ, जो कुनै नयाँ शैली भन्दा पनि परिचित ढाँचामा नै प्रस्तुत हुँदै आइरहेका छन्। जेनजी आन्दोलनपछि उनी अचानक लाइमलाइटमा आए र जेनजीका अगुवा जस्तैका रूपमा चिनिए। आन्दोलनपछि बनेको अन्तरिम राजनीतिक परिवेशमा उनले बालेन, रवि, कुलमान लगायतलाई भेटघाट र सहकार्य गराउने भूमिका समेत निभाए। विशेष गरी बालेनतर्फबाट रविसँग भेट गराउने पहलमा उनको नाम पनि जोडिएको थियो। पछिल्लो 4 महिनादेखि उनी निरन्तर चर्चामा रहे र गोर्खाबाट उनले उम्मेदवारी दिएका छन् रासोपाबाट, जहाँ उनको चुनावी अभियान पनि पुरानै नेताहरूको जस्तो शैलीभन्दा कम नै छ र वर्षौंदेखि ग्रामीण क्षेत्रमा पुराना नेताहरूले चलाउँदै आइरहेको सेम स्ट्राटेजी पनि उनी अपनाउँदैछन्। त्यस्तै अन्य उम्मेदवार देशभरि यस्तै हरकतमा व्यस्त छन्, जस्तै प्रचण्ड कहिले उनी मधेसमा गएर गीत गाउँछन्,
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
त कुनै बेला उनी रुकुममा जनतामाझ पुगेको देखाउन मर्निङ वाकमा मकै पोको पार्दै ठिक्कै हुन्छन्। यी बाहेक अरू थुप्रै नेताहरू छन् जसले चुनाव जित्न अनेकौं तिकडमहरू गरेका पनि छन्। कुनै नेता भुइँमै लम्पसार परेर मतदातालाई नै तर्साउँछन्। खैर, यस्तो पहिलेका चुनावहरूमा पनि हुने गर्थे, तर फेम र नाम कमाएर बनेका उम्मेद्वार हुन् वा उम्मेद्वार बनेर फेम र नाम कमाउने खोजीमा रहेका उम्मेद्वार हुन्, देशभरि चुनावको बेलामा यो जहिले पनि देख्न पाइन्थ्यो नै। तर यो इलेक्सनमा सोसल मिडियाले पनि चुनाव प्रचार प्रसार गरिदिने भएकाले यस्तो गर्नेको सङ्ख्या बढेको पनि हो। निर्वाचन आयोगद्वारा खुलेर प्रचार प्रसार गर्ने समय अझै आउन बाँकी नै छ, तर पनि मुभी सुरु नहुँदै यस्तो ट्रेलर देखिसकेपछि प्रतिनिधि सभाको निर्वाचन एकदम वियर्ड छ र अझै वियर्ड हुनेवाला पनि छ। अर्को कारण किन पनि यो इलेक्सन अचम्मको हुनेवाला छ भने यो इलेक्सनमा वैकल्पिक शक्ति भनिएको रासोपाले स्ट्राटेजिक तरिकाले नै आफूलाई पुराना नेताहरू वा पुराना पार्टीका नेताहरूका विरुद्ध आफ्ना उम्मेद्वार खडा गरेको छ। एउटा यो भर्सेस यो गेम यो इलेक्सनमा भयङ्कर नै हुनेवाला छ। पहिलो यो भर्सेस यो गेम खेल्ने त बालेन र ओली नै भए, यसको बारेमा त भन्नै पर्दैन। त्यस्तै गगन र अमरेश सिंह भिड्दैछन्, रेणु र सोभिता, रविन्द्र मिश्र र रन्जु दर्शना लगायतका रासोपाका अधिकांश उम्मेद्वारहरू अर्का पुराना पार्टीका नेताहरूसँग महासङ्ग्राम गर्नेवाला छन्। यस्तै हेड टु हेड जुझ्नेवाला हु भर्सेस हुको चुनावी महासङ्ग्रामको बारेमा त हामीले योभन्दा अगाडिको भिडियोमा एकदमै डिटेलमा चर्चा गरेका छौँ, यो भिडियो सकेपछि हेर्नुहोला। अब सोच्नुहोस्, देशका अधिकांश ठाउँहरूमा यस्तो महासङ्ग्राम टन्नै छन्, अर्थात् चुनाव अघिको प्रचार प्रसार र त्यसपछि चुनावमा भोट हाल्ने अवस्थासम्ममा देशभरि यसले ठुलै तनाव सिर्जना गर्नेवाला नै छ। अहिले नै बालेन र ओलीको विवाद सामाजिक सञ्जालमा चल्दैछ भने सोच्नुहोस् यो हु भर्सेस हु ब्याटल अझ कति इन्टेन्स हुनेवाला छ भनेर। त्योभन्दा इन्टेन्स कुरा चाहिँ दुईटा ठुला ठुला नेताहरू जुधिरहँदा एउटाले त हार्छ नै। अनि सोच्नुहोस्, त्यो हारेको ठुलो नेताले एज अलवेज धाँधली भयो भन्दै त्यसलाई देशभरि सम्हाल्न नसकिने मुद्दा पो बनाउने हो कि? आश गरौँ रेस्पेक्टफुल्ली यी हेड टु हेड गइरहेका चुनावी महासङ्ग्राम शान्तिपूर्ण नै टुङ्गियोस्। यही हु भर्सेस हु गेमले पनि यो प्रतिनिधि सभाको चुनाव 2082 पहिलेका चुनावहरूभन्दा एकदमै अनौठो हुनेवाला छ, त्यही माथि इन्ट्रेस्टिङ पनि। अर्को यो इलेक्सनलाई जति बेला पनि कसैलाई जिताउन सक्ने त कसैको अचानक कायापलट ल्याउन सक्ने एउटा यस्तो वेपन छ, त्यो हामी सबैको हात हातमा छ। तर त्यो हामीले युज गर्ने वेपन भन्दा पनि हामीमा युज हुने वेपन हो भन्दा पनि फरक नपर्ला, र त्यो वेपन हो सोसल मिडिया। यो इलेक्सनमा मैले माथि जे पनि भने त्यो सबैको विशेष रूपमा सोसल मिडियाको रोल धेरै नै रहेको हुन्छ। एउटा हिजो कसैले चिन्दै नचिनेको मान्छेलाई पनि सोसल मिडियाले भगवान बनाएको छ हाम्रो समाजमा, र हिजो भगवान जस्तै पुज्ने व्यक्तित्वहरूलाई रातारात दानवीकरण पनि गरिदिएको त हामीले देखेकै छौँ। खैर, यसमा डिटेलमा नजाउँ, तर सोसल मिडिया अर्थात् सामाजिक सञ्जाल आजको इन्फर्मेसनको मेजर प्लेटफर्म हो। सोसल मिडियाको प्रभाव इलेक्सन्सहरूमा कसरी हुन्छ बुझ्नलाई युरोपियन जर्नल अफ पोलिटिकल इकोनोमीमा पब्लिस भएको यो रिसर्च पेपरलाई आधार मानौँ। यो पेपरको अनुसार सोसल मिडियामा पोलिटिकल इन्फर्मेसन सबै ठाउँमा समान वा एकै रूपले फैलिँदैन। यस्तो इन्फर्मेसन प्राय एउटा यस्तो नेटवर्कमा विशेष रूपले फैलिन्छ जहाँ धेरै मानिसहरूको राजनीतिक अलाइनमेन्ट वा सोचाइ एउटै पार्टी वा व्यक्तिप्रति ढल्केको हुन्छ। उदाहरणको लागि एउटा पार्टी छ झोला, र झोले भन्ने मान्छे त्यो पार्टीलाई कट्टर रूपले फलो गर्छ र त्यो झोले भन्ने केटाले पाउने वा पर्सिभ गर्ने इन्फर्मेसन, न्युज र क्लोज्ड वा एकदमै लिमिटेड तरिकाले हुने संवाद कन्टिन्युसली त्यही रिपिटेड इन्फर्मेसन जब झोले भन्ने केटाले पाउँछ तब उसको पहिलेको झोला पार्टीको बिलिफ झन झन बलियो हुँदै जान्छ। र नर्मली समान सोच राख्ने भोटर्सहरू बारम्बार त्यही किसिमको राजनीतिक सामग्रीहरू मात्र हेर्छन्, पढ्छन् र त्यसैमा रियाक्ट र इन्गेज गर्छन्। हो, यस्तै मानिसहरूका कारण एको च्याम्बर्सहरू बन्छन् जहाँ लाइक माइन्डेड भोटर्सहरू त्यही पोलिटिकल इन्फर्मेसन्सहरूमा एक्सपोज र इन्गेज भइरहन्छन्। हो, त्यही एको च्याम्बर्समा भएका भोटर्सहरूले त्यही लिमिटेड पोलिटिकल इन्फर्मेसनलाई अरू मान्छेहरूसँग पनि इन्टरेक्ट गर्दा फैलाइरहेका हुन्छन्, जसलाई स्पिलेज पनि भनिन्छ। भ्रम यो पनि नराख्नु कि यो पुरानो झोला चिटिक्कको आवरणमा नयाँ पनि हुनसक्छ। हामीले एकपटक यो प्रश्न आफैलाई एउटा क्रिटिकल र रेस्पोन्सिबल भोटर हो भने आफैलाई पनि सोध्नुपर्छ। तपाईँले कन्ज्युम गर्ने इन्फर्मेसनका सिमिलर स्रोत, सिमिलर कमेन्ट्स र रियाक्सन हुने एको च्याम्बर्समा त कतै तपाईँ हुनुहुँदैन, जहाँ आलोचना, खण्डन, प्रतिक्रियाका एक रत्ती पनि कुरा हुँदैनन्।
वा कुनै पनि रुचाइँदैनन्। एकछिनलाई यो एको च्याम्बर्स अझ बुझ्नको लागि एउटा उदाहरण लियौँ न। उदाहरणको लागि सामाजिक सञ्जालमा धमलाले उखु बोकेको भिडियो तपाईँलाई मन पर्यो र तपाईँले सही काम गर्नुभयो धमलाजी, जनताको दुःख बोक्ने धमलाजी भनेर कमेन्ट गर्नुभयो। त्यसपछि धमलालाई मन पराउने अरू मानिसहरूले तपाईँको कमेन्टमा पनि होमा हो भन्दै प्रतिक्रिया जनाउँछन् र थप कमेन्टहरू थपिदिन्छन्। यसरी त्यो पोस्ट एउटा एको च्याम्बरभित्र सक्रिय हुन्छ, जहाँ लाखौँ मानिसको धारणा धमलातर्फ एउटै दिशामा ढल्किरहेको हुन्छ। अब तपाईँले धमलाको यो काम तपाईँलाई मन परेको कुरा आफ्ना नजिकका साथीहरूलाई पनि सुनाउनु भयो भने त्यो एको च्याम्बर बाहिर सूचना फैलिन्छ र यहीलाई नै स्पिलेज भनिन्छ। यही स्पिलेजले धमलाको लोकप्रियता बढाउँछ, जसले अन्ततः उनको चुनावी परिणाममा पनि प्रभाव पार्छ। यसरी सामाजिक सञ्जालमा एको च्याम्बर र स्पिलेजको संयोजनले कुनै व्यक्ति वा पार्टीलाई प्रचारको ठुलो फाइदा दिलाउन सक्छ, चाहे त्यो प्रचार योजनाबद्ध होस् वा स्वाभाविक रूपमा भएको होस्। त्यसैले आफैले आफैलाई फेरि पनि प्रश्न गर्नुहोस्, के तपाईँ यस्तो एको च्याम्बरमा त हुनुहुँदैन? Thank you so much for watching. See you in the next video.